धेरैले काठमाडौँको सुन्धारा भन्ने ठाउँ देखेको र सुनेको पनि हुनुपर्छ, तर वास्तविक सुन्धारा कमैले देखेको हुनुपर्छ। सुन्धारा भन्ने बित्तिकै धरहरा छेउछाउको क्षेत्रलाई बुझिन्छ। धेरैलाई त्यस क्षेत्रलाई सुन्धारा किन भनिएको भन्ने समेत थाहा छैन। सुन्धारा धरहराको पछाडिको भागमा रहेको इतिहास बोकेको एउटा ढुङ्गाको धारा। लामो समयदेखि यहाँका स्थानीयवासी पिउन र घराइसी कामका लागि 2 दशक अघि सुन्धाराको पानी प्रयोग गर्थे।
हिजो त्यहाँ पानी आउँथ्यो भन्ने खालको मात्रै प्रतीकको रूपमा राखेर त्यसलाई चाहिँ संरक्षण मात्रै गरेर सरसफाइ मात्रै गर्न पाए पनि हामी थोरै सन्तुष्ट हुने ठाउँ थियो होइन। तर अब हिजोको मितिमा जे भएन त्यो चाहिँ हामी अबको चाहिँ यो योजना सँगसँगै हामी त्यो थाल्छौँ। त्यहाँ सरसफाइ हुन्छ, त्यहाँ चाहिँ अब एउटा सुन्दर बस्न लायकको हेर्न लायकको चाहिँ त्यो सुन्धारा चाहिँ हामी बनाउँछौँ।
तर सुन्धाराको वरिपरि ठूल्ठूला भवनहरू बन्न थालेपछि बिस्तारै सुन्धाराको पानी पनि सुकेर गयो र पछिल्लो पुस्ताका लागि इतिहास बन्यो। सुन्धारा छेउमै बनाएको कर्मचारी सञ्चय कोष भवन र काठमाडौँ मलले सुन्धाराको पानी सुकेको स्थानीय बताउँछन्। ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेको धरहरा नजिकैको यो सुन्धारा आधुनिक विकाससँगै आफ्नो अस्तित्व जोगाउन सकेन।
काठमाडौँमा भएका ऐतिहासिक ढुङ्गे धाराहरूमा विविध कारणले गर्दाखेरि धेरै ठाउँमा पानी आउन छोडिसकेको छ। खास गरी अव्यवस्थित चाहिँ अब सहरीकरणको कारणले गर्दाखेरि ती मूलहरू ब्लक भइसकेका छन्। त्यसकारण ती मूललाई नै रिभाइज गर्न त पक्कै पनि सकिँदैन। तर धेरै ठाउँमा चाहिँ अब खास गरी यस्ता ढुङ्गे धाराहरूलाई रिभाइभ गर्ने सवालमा नजिकै टङ्की बाँधेर कतै नजिकबाट पानी ल्याएर त्यसो गरिएको छ। अब त्यस्ता किसिमका चाहिँ अब कार्यक्रमहरू त्यहाँ पनि चाहिँ गर्न सकिन्छ।
अग्ला भवन, डिप बोरिङ र ठूला संरचना निर्माणले यसरी ऐतिहासिक महत्वका पुराना सम्पदा खतरामा पर्छन् भन्ने एउटा उदाहरण मात्र हो सुन्धारा। काठमाडौँको मात्र नभएर उपत्यका भित्र रहेका सबै सुन्धारा अहिले सुक्दै गएका छन्। सुन्धारा सुकेका मात्रै छैनन्, फोहोरले समेत भरिएको छ। घाँस फडानी गर्ने फुर्सद पनि कसैलाई छैन। ऐतिहासिक पुरातात्विक महत्व बोकेको यो सुन्धारा वर्षौं भइसक्यो यो सुन्धारामा पानी नआएको। पानी मात्रै होइन, यति बेला यो सुन्धाराको अस्तित्व नै मेटिने खतरामै पुगेको छ। तर कुनै सरोकारवाला निकायको ध्यान भने यतातिर अझै पुग्न सकेको छैन। एफएन न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, सुन्धारा, काठमाडौँ।